दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज कार्तिक 26 गते बुधबार देशभरि कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, आजको मौसमबारे विशेष जानकारी आजको समाचारमा रहनेछ। साथै अन्तरिम सरकारका अहिलेसम्मका काम कारबाही, 2 महिना पुरा हुँदा के के काम गर्यो त अन्तरिम सरकारले, जेनजीका माग सम्बोधन गर्न किन ढिला सुस्ताई गर्दैछ, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले जेनजीका माग किन सम्बोधन गर्न सकेनन् र पुराना दलहरूका भ्रष्टाचारी नायकहरूलाई किन समात्न सकिएन, यसबारेमा पनि जानकारी। गृहमन्त्री ओमप्रकाश अर्यालले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने सुदन गुरुङ लगायतका जेनजी युवाहरूको भनाई। पार्टी बनाउन बालेनको होमवर्क सुरु, आज बुधबारसम्म दर्ता गर्न सक्ने। अन्तत काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी घोषणा गर्दै स्वर्णलक्ष्मी सहकारी ठगी, जीवी राईका जेठान पक्राउ, कसरी हुँदैछ अनुसन्धान। जेनजीले भ्रष्ट राजनीति लगाएको नेगेटिभ सर्किट ब्रेक, ठूला दलहरूलाई ठूलो धक्का, दलहरू टुट्ने र फुट्ने, जुट्ने र सहमतिमा पार्टी दर्ता गर्नेसम्म अगाडि बढ्दै राष्ट्रिय परिचय पत्रको तथ्याङ्कलाई मतदाता नामावली दर्तामा प्रयोग गर्ने गृह कार्य सुरु। राजनीतिक शिक्षकमाथि कारबाहीको तयारी, बर्खास्तीसम्मको चेतावनी दिँदै महावीर पुनले गरे यस्तो निर्णय। महाधिवेशन विवादले पार्टी विभाजन हुन सक्ने डा शेखर कोइरालाको चेतावनी। दिल्लीको लाल किल्लामा बम विस्फोट, सीसीटीभीमा देखियो यस्तो। मृत्यु हुनेको संख्या 10 पुग्यो। यस वर्षको मनसुनजन्य विपदमा 140 जनाको ज्यान गयो, 30 जना अझै पनि बेपत्ता। कुलमान घिसिङको पार्टीबाट बाहिरिए सुदन गुरुङ र सुमना श्रेष्ठ अन्तत बालेनको पार्टीमा समावेश हुँदै कुलमान नेतृत्वको दलले आयोगमा बुझायो केन्द्रीय कमिटिमा रहने सदस्यहरूको सूची। माओवादी प्रसाद गाउँ कमिटिले भन्यो, विचार र पहिचान गुमाउने एकता हामीलाई चाहिँदैन। नयाँ राजनीतिक समीकरण सुमना बालेन सुदन गुरुङको गठबन्धनले अब फागुन 21 को निर्वाचनलाई कस्तो देला। दुर्गा प्रसाईको अराजक अभिव्यक्तिमाथि सरकारले निगरानी राख्दै अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको प्रणालीमा रहेका तथ्याङ्कलाई मतदाता नामावली दर्तामा प्रयोग गर्ने गृह कार्य अगाडि बढेको छ। यसका लागि निर्वाचन आयोगले काम सुरु गरिसकेको छ। राष्ट्रिय परिचय पत्रको तथ्याङ्कलाई मतदाता नामावली दर्तामा प्रयोग गर्न सकिने विषयमा सुझाव आएको र आयोगले आन्तरिक रूपमा काम गरिरहेको निर्वाचन आयोगले जनाएको छ। यदि यो सम्भव हुने भयो र अगाडि बढ्ने भयो भने सार्वजनिक रूपमा यसबारे निर्वाचन आयोगले धारणा सार्वजनिक गर्नेछ, निर्वाचन आयोगका एक अधिकारीले भनेका छन्। यसअघि प्रधानमन्त्री सुशीला कार्कीले नै पनि यो सम्भावनाको विषयमा ख्याल गर्न निर्वाचन आयोगलाई भनेकी थिइन्। प्रधानमन्त्री कार्कीले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको प्रणालीमा रहेका तथ्याङ्कलाई मतदाता नामावली दर्तामा प्रयोग गर्न मिल्ने व्यवस्था गर्न आवश्यक प्राविधिक तथा कानुनी प्रक्रिया अगाडि बढाउन निर्वाचन आयोगलाई भनेकी हुन्। आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 1 कार्तिक 30 गतेभित्र मतदाता नामावलीमा नाम दर्ता गरिसक्नुपर्ने समय सीमा रहेको छ। मतदाता नामावली दर्ता गर्ने अन्तिम समय नजिकिँदा देशभरका दर्ता केन्द्रमा भिड बढेको र सर्भरमा समेत समस्या आएको भनेर कतिपयले गुनासो गरिरहेका बेला राष्ट्रिय परिचय पत्रको तथ्याङ्कलाई मतदाता नामावली दर्तामा प्रयोग गर्ने विकल्पमाथि छलफल भएको हो। मतदाता नामावली सङ्कलन कार्य तोकिएको म्यादभित्र सम्पन्न गर्न नसकिने अवस्था भए समय थप गर्न सकिने प्रधानमन्त्री कार्यालयको स्रोतले जनाएको छ। प्रधानमन्त्री कार्यालयले आवश्यक परे मतदाता नामावलीमा दर्ता गरिसक्नुपर्ने कार्तिक 30 गतेसम्मको म्याद पुनरावलोकन गर्न सकिने समेत भनेको छ। यसबारे आवश्यक सहजीकरणका लागि गृह मन्त्रालयलाई समेत बोधार्थ पठाएको छ। खास गरी प्री इनरोलमेन्ट फार्ममा मतदाता केन्द्र छनौट गर्न नपाइनु, नागरिकता नम्बर प्रविष्ट गरिँदा समेत सिस्टमले नाम दर्ता अस्वीकार गर्ने समस्या देखिनु तथा जेनजी आन्दोलनका शहीद तथा घाइते परिवारका सदस्य र अशक्त व्यक्तिले नाम दर्तामा कठिनाई भोग्नु परेको कतिपयले गुनासो गरेका छन्। प्राविधिक समस्याले दर्ता कार्य प्रभावित भएपछि सरकारले देशभरका निर्वाचन कार्यालयहरूमा बढ्दो चाप अनुसार कार्य समय तथा सिफ्ट थप गर्न र आवश्यक परे अतिरिक्त कर्मचारी परिचालनका लागि सम्बन्धित निकाय समन्वय गर्न भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मतदाता नामावलीमा नाम दर्ता गर्ने समय थप गर्न माग गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटेर यस्तो माग गरिएको हो। हाल सञ्चालन भइरहेको मतदाता नामावलीमा नाम दर्ता गर्ने क्रममा बायोमेट्रिक दिने लगायतका प्राविधिक समस्याले निर्धारित मितिमा सबैले मतदाता नामावलीमा नाम दर्ता गराउन सम्भव नदेखिएको रासोपाले निष्कर्ष निकालेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। नेपालको शिक्षा क्षेत्रमा राजनीतिकरण रोक्ने उद्देश्यले पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले लिएको कठोर निर्णय फेरि चर्चामा आएको छ। शिक्षा ऐन 2028 को दफा 160(5) र शिक्षा नियमावली 2059 को दफा 138(1) ले शिक्षक तथा प्राध्यापकलाई दलीय राजनीतिमा सक्रिय हुन रोक लगाएको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालय शिक्षक तथा कर्मचारी सेवा सम्बन्धी नियमावली 2050 को नियम 67 अनुसार पनि त्यहाँका प्राध्यापक र कर्मचारीलाई राजनीतिक दलमा सहभागी हुन नपाउने व्यवस्था गरिएको छ। तर व्यवहारमा भने देशभर लाखौं शिक्षक विभिन्न राजनीतिक दलका सदस्य बनेर बसेका छन्। 1.5 वर्षअघि तत्कालीन शिक्षा मन्त्री श्रेष्ठले कानुन अनुसार शिक्षकहरूलाई दलीय राजनीतिबाट टाढा राख्ने निर्णय गरेका थिइन्। राजनीतिक दलको सदस्यता लिई सक्रिय रूपमा पार्टी गतिविधिमा संलग्न भएका शिक्षकमाथि कारबाही अगाडि बढाउने निर्णय उनले मन्त्री स्तरीय रूपमा गरेकी थिइन्। शिक्षामा दलीय राजनीतिकरण अन्त्य गरेर छाड्ने उनको प्रतिबद्धता थियो। आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा समेत शिक्षक तथा कर्मचारीले राजनीतिक दलको सदस्य हुन नपाउने व्यवस्था कार्यान्वयनमा लैजाने उल्लेख गरिएको थियो। शिक्षकहरूलाई दलीय राजनीतिबाट टाढा लैजाने आफ्नो प्रयास कानुनी व्यवस्था अनुसार नै भएकाले त्यसमा सिङ्गो संसदले सहयोग गर्नुपर्ने भन्दै ऐनमा भएको व्यवस्था कार्यान्वयन गर्न लागेको त्यसमा किन खुट्टा कमाउने मन्त्री तत्कालीन श्रेष्ठले रोस्टमबाटै भनेकी थिइन्। तर श्रेष्ठको मन्त्री पद 4 महिना नबित्दै गयो। 2081 असार 27 गते काङ्ग्रेस एमाले गठबन्धन बनेपछि प्रचण्ड नेतृत्वको सरकार ढलेपछि श्रेष्ठ पनि मन्त्रालयबाट बाहिरिन्। त्यसपछि एमाले नेत्री विद्या भट्टराई शिक्षा मन्त्री बनेपछि श्रेष्ठले त्यो निर्णय अल्पत्र पर्यो। तर गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको बलमा राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन बनेपछि पूर्व शिक्षा मन्त्री श्रेष्ठले राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई कारबाही गर्ने निर्णयलाई कार्यान्वयन गर्ने प्रयास गरेका छन्। शिक्षा मन्त्री महावीर पुनले सामाजिक सञ्जालबाटै शिक्षक र राजनीतिक दलबीच कुनै पनि सम्बन्ध हुन नहुने उल्लेख गरेका छन्। पुनले राजनीतिक संलग्नता पुष्टि भएका शिक्षक र कर्मचारीमाथि कारबाही गर्ने तयारी अगाडि बढाएको पुनको भनाइ छ। उनले भनेका छन्, राजनीतिक गतिविधिमा संलग्न भएको पाइएमा पदबाट बर्खास्त गर्न सकिने सम्मको कानुनी कारबाही हुने व्यवस्था रहेको विषयमा ध्यान आकर्षण गराएका छन्। पुनले सिटिइभिटी विद्यालय र विश्वविद्यालयहरूमा अनेक किसिमका राजनीतिक हस्तक्षेप र चलखेल भएको भन्दै त्यहाँ भएको अस्तव्यस्तताका कारण बारेमा विद्यार्थी र अभिभावकबाट हजारौं गुनासो र उजुरी आइरहेको बताएका छन्। शिक्षक महासंगठनले प्रतिकार गर्ने भनेपछि उनले थप भनेका छन्, त्यस्तो अनावश्यक राजनीति गर्ने र चलखेल गर्ने काम पनि भ्रष्टाचार नै हो। सर्वोच्च अदालतले जारी गरेको आदेश र ऐन कानुनका धाराहरू हेर्नुहोला। अब फागुन 21 गते आउने निर्वाचनको प्रचार प्रसारमा 24 घण्टा लागेर स्कुलमा पठन पाठन गर्न नछोड्नुहोला भन्ने विनम्र अनुरोध समेत गरेका छन्। शिक्षा मन्त्रालयले राजनीतिक दल आबद्ध शिक्षक, प्राध्यापक तथा कर्मचारीका सङ्घ सङ्गठनहरूलाई मान्यता नदिने निर्णय गरेपछि शिक्षक महासङ्घले विरोध जनाइरहेका छन्। नेकपा एमाले निकट नेपाल राष्ट्रिय शिक्षक संगठनले शिक्षकहरूको संगठनमा संलग्नता कुनै राजनीतिक स्वार्थका लागि नभई शिक्षाको अधिकार, शैक्षिक गुणस्तर र विद्यार्थीको हितका लागि भएको भन्दै मन्त्रालयको निर्णयमा आपत्ति जनाएको छ। मन्त्रालयले निर्णय लागू नगराउन खोजे राजनीतिक अधिकार रक्षाका लागि जस्तोसुकै मूल्य चुकाउन तयार रहेको सो संस्थाले चेतावनी समेत दिएको छ। संगठनले विज्ञप्ति नै जारी गर्दै नेपालको संविधानले प्रत्याभूति गरेको विचार, अभिव्यक्ति, संगठन खोल्ने र सभा स्वतन्त्रताको अधिकार एवं ट्रेड युनियन अधिकारका विपरीत रहेको जनाएको छ। नेकपा निकट शिक्षक संगठनले पेशागत कर्तव्य र नैतिक दायित्व विपरीत राजनीतिक गतिविधिमा संलग्न भएको भन्ने आरोप आधारहीन रहेको उल्लेख गरेको छ। दलको प्रभाव र कानुनी जटिलता शिक्षा क्षेत्रमा राजनीतिकरण रोक्ने प्रयास नयाँ भने होइन। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। कुलमान घिसिङको पार्टी उज्यालो नेपालबाट हामी नेपालका संस्थापक सुदन गुरुङको टिम बाहिरिएको छ। पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायको संयोजकत्वमा 51 सदस्यीय केन्द्रीय सदस्य रहने गरी कुलमान घिसिङको टिमले निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिँदा सुदन गुरुङको टिमका भने कोही पनि समावेश भएका छैनन्। हिजो बिहानसम्म पनि सुदन गुरुङको टिमका जेन्जीहरू कुलमानको पार्टीमा रहने पक्का पक्की जस्तै भएको थियो। सुदनको टिमका मध्य प्रदेश संयोजक शिव यादव, बागमती प्रदेशकी संयोजक अप्सना बाबु, गण्डकी प्रदेशका संयोजक प्रदीप पाण्डे, लुम्बिनी प्रदेशका संयोजक आदित्य आचार्य, कर्णाली प्रदेश संयोजक सुप्रिया शाही र सुदूरपश्चिम प्रदेशका संयोजक खेमराज साउद कुलमानको पार्टीमा केन्द्रीय सदस्य बन्ने पक्का जस्तै भएको थियो। कोशी प्रदेशका संयोजक उपार्जुन चामलिङले भने तत्कालका लागि केन्द्रीय सदस्य नबन्ने बताएका थिए। व्यक्ति केन्द्रित पार्टी बनाउँदा सबै जेनजीहरूलाई सम्बोधन गर्न नसकिने भन्दै उनले केन्द्रीय सदस्य नबन्ने बताएका थिए। उपार्जुनकै लाइनमा सुदन गुरुङ पनि उभिएका थिए। यसपछि अन्तिम समयमा आइपुग्दा अन्य प्रदेश संयोजकहरू पनि फिर्ता भएका छन्। उपार्जुनले भने आम नेपाली जनताले जेनजीको पार्टी हो भन्ने विश्वास गर्न सक्ने दल हामीलाई चाहिएको हो। घाइते सहितको परिवार र समग्र जेनजीहरूको भावनालाई सम्बोधन हुने गरी पार्टी गठन हुनुपर्ने हाम्रो शर्त भएकाले हामी उज्यालो नेपालबाट ब्याक भएका हौँ। सबै जेनजीलाई सम्बोधन हुने गरी पार्टी गठनबारे आफूहरू छलफलमा रहेको उनले जानकारी गराएका छन्। उज्यालो नेपालमा नरहे पनि कुलमान घिसिङलाई सडकबाटै साथ दिने समेत बताएका छन्। निर्वाचन आयोगमा दल दर्ता उज्यालो नेपालमा अभिनेत्री रिमा विश्वकर्मादेखि टाँसी लान्चुलेसम्म समावेश गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नै सचिवालय सदस्यहरू मार्फत राजनीतिक दल खोल्ने तयारी थालेका छन्। उज्यालो नेपाल पार्टी खोल्ने तयारी गरेका ऊर्जामन्त्री कुलमान घिसिङसँग कुरा नमिलेपछि मेयर बालेन शाहको सचिवालयकै एक सदस्यको संयोजकत्वमा पार्टी दर्ता गर्ने गरी तयारी भएको बुझिएको छ। मेयर बालेन निकट एक सदस्यले नेपाली खबर मिडियालाई भने कुलमान घिसिङबाट पार्टीमा आउनु भनेर पटक पटक हाम्रा साथीहरूलाई नागरिकता लगायत कागजात माग गरिएको थियो, तर कोही पनि गएनन्। उनका अनुसार मेयर बालेन पनि आफूहरूबाट कसैलाई कुलमानको टिममा पठाउनुपर्छ भन्नेमा थिए। घिसिङले पार्टी खोल्न गरेको समझदारीमै प्रश्न उठेपछि हाम्रो टोली फर्केको हो उनले भनेका छन्। ती सदस्यका अनुसार कुलमान घिसिङले पार्टीका नाम र अन्य केही विषयमा लचिलो हुने भने पनि अन्तिममा एकल निर्णय गरेका थिए। त्यसपछि आफूहरूको टिम ब्याक भएको उनले खुलासा गरेका छन्। अब बालेनको नेतृत्वमा देश विकास पार्टी नाम नयाँ दल दर्ता हुने प्रक्रियामा रहेको स्रोतले बताएको छ। उक्त पार्टी सुदेव ढकालको संयोजकत्वमा दर्ता हुने तयारी छ भने चुनाव चिन्ह लौरो प्रस्ताव गरिएको छ। यद्यपि यो चुनाव चिन्ह अहिले हामी नेपाली पार्टीसँग छ। प्रत्येक घण्टा सिनारियो परिवर्तन भइरहेको छ। साँझसम्म केही ठोस कुरा आउला। तयारी चाहिँ तीव्र नै छ। महानगरकै अर्का सचिवालय सदस्यले पनि उक्त कुरा खुलाएका छन्। उक्त पार्टीका संयोजक बन्ने भनिएका बालेन सचिवालयका सदस्य ढकालले भने अहिलेसम्म यसबारे कुनै पनि औपचारिक निर्णय भने भइ नसकेको बताएका छन्। औपचारिक निर्णय केही भएको छैन। राजनीतिक गतिविधिमा संलग्न हुने भन्ने सम्भावना त खुलै छ। बालेनले भित्रभित्रै गृहकार्य गराइरहेका छन्। ढकालले नेपाली खबर मिडियालाई जानकारी दिए अनुसार हामी अब कुलमानजीसँगै मिलेर जाने भन्ने कुरा भएको थियो, तर सहमति कार्य नभएको कारण हामी ब्याक भएका हौँ। जेनजीले पारदर्शिता र जवाबदेहिता चाहेको उल्लेख गर्दै ढकालले थपे, हामीले चाहेको पारदर्शिता र एकाउन्टेबिलिटी हो। कुलमान घिसिङसँगको छलफलमा यी पक्षहरूमा कमी देखियो, धेरै कुराहरू लुकाइयो त्यहाँ। कसैले वैकल्पिक राजनीतिक दल एक हुने गरी पार्टी नखोलेर जेनजीहरूको माग सम्बोधन हुने गरी काम नगरे दल खोल्नुपर्ने अवस्था आउन सक्ने ढकालले प्रश्न पारेका छन्। कसैले गरेन भने त कोही न कोही त अगाडि सर्नु पर्यो नि। अहिले छलफल र संवाद त सबैको भइराखेको छ, तर आधिकारिक निर्णय भने भइसकेको अवस्था छैन। जेनजीका अधिकांश अनुहारले जहाँ हुन्छ त्यहीबाट आफूलाई समर्थन गर्ने समेत बताएका छन्। जेनजीहरू चाहिँ जता हुन्छन् उनीहरूलाई हामीले समर्थन गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। यदि भोलि कुलमान घिसिङसँग सहमति हुन्छ र जेनजीले पनि समर्थन गरे आफ्नो टोलीले पनि समर्थन गर्छ। बालेन निकट सचिवालयका अर्का सदस्यका अनुसार घिसिङको पार्टीमा सहभागी हुन महानगरका सहरी योजना आयोगका सहायक विज्ञ बालेनले नै नियुक्ति गरेका सन्तोष गिरीको नाम पठाइएको थियो। जेनजी आन्दोलन अगाडि रूपन्देहीमा हुने भनिएको उपनिर्वाचनमा उम्मेदवारी दिने तयारी गरेका गिरी वैकल्पिक राजनीतिक क्षेत्रमा सक्रिय छन्। उनले केही दिन अघि ललितपुरमा राष्ट्रहित सर्वोपरि नामक कार्यक्रम समेत संयोजन गरेका थिए, जहाँ पुराना राजनीतिक दलका नेता जेनजी अगुवादेखि पूर्व प्रधान न्यायाधीश उच्च ओहदामा बसेका कर्मचारीहरूको संलग्नता रहेको थियो। तर पार्टीको नाम, नेतृत्व लगायत विषयमा कुरा नमिलेपछि गिरी फर्किएका थिए। त्यो विषयमा थप बुझ्न नेपाली खबर मिडियाले बालेन सचिवालयका 10 भन्दा बढी सदस्यहरूसँग कुराकानी गरेको छ, जहाँ 7 जनाले पार्टीको तयारी भएको स्वीकार गरेका छन्। बालेन सचिवालयको सक्रियतामा खोल्न लागि पार्टीमा बालेनले समर्थन गर्ने भए पनि प्रत्यक्ष रूपमा अब हुने संसदीय निर्वाचनमा भने उनी भाग लिने मनसायमा देखिएका छैनन्। स्रोतका अनुसार जेनजी आन्दोलनको मर्म बोक्ने पार्टी आवश्यक भएको र चुनाव अघि देखिएको विश्वस्त पार्टी अभाव भएको कारण बालेनले खुलेर यो पार्टीलाई समर्थन गर्ने जनाइएको छ। उहाँ 5 वर्ष मेयर नै रहने कुरामा अडिग हुनुहुन्छ, तर जेनजी आन्दोलनको मर्म र यो जनमत क्यारी गर्ने हो, कोही न कोही त अगाडि चाहियो नि। दल निर्माण प्रक्रियामा रहेका एक सदस्यका अनुसार जहाँ मेयरको पनि समर्थन हुन्छ, यसका लागि दल निर्माण अगाडि बढेको हो। यो सचिवालय सदस्यहरूको सक्रियतामा बन्ने भन्दा पनि हुन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अब निर्वाचन आयोगमा सम्भवतः आज नभई भोलिसम्म आफ्नो पार्टीको नाम दर्ता गराउने प्रक्रिया अगाडि बढाउनेछन्। यसमा सुदन गुरुङ लगायतका जेनजीहरूको पनि समर्थन रहनेछ। लगायत सुमना श्रेष्ठ, सागर ढकाल लगायतका युवा पुस्ताहरू यसमा रहनेछन्। यसले रासोपालाई केही धक्का महसुस समेत भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आगामी प्रतिनिधि सभा निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेदवारी बन्ने भएका छन्। गत स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर धरानको मेयरमा निर्वाचित भएका थिए। अहिले भने साम्पाङले श्रम संस्कृति पार्टी खोलेर सङ्गठन बनाउन दौडधुपमा लागिरहेका छन्। पार्टीका प्रवक्ता सत्य घले गुरुङले साम्पाङ आगामी निर्वाचनमा सुनसरी 1बाट उम्मेदवारी बन्ने निश्चित भएको बताएका छन्। उहाँ हर्क साम्पाङको उम्मेदवारी पक्का भएको छ। उहाँ यही धरानबाट सुनसरी क्षेत्र नम्बर 1बाटै उठ्नुहुन्छ। उनले धरानमा साम्पाङको जित सुनिश्चित रहेको दावी समेत गरेका छन्। यहाँ उहाँको जित सुनिश्चित छ, त्यसैले खासै चुनावी तयारी गर्नु पर्दैन। धरानका जनताले उहाँको कामलाई मन पराएका छन्। 9-10 दलको गठबन्धन भए पनि उहाँलाई कसैले हराउन सक्दैन र फरक पर्दैन। धरान उपमहानगरपालिकाका सबै 20वटा वडाहरू यही निर्वाचन क्षेत्रमा पर्दछन्। मेयर साम्पाङ हाल श्रम संस्कृति पार्टी मार्फत देश दौडाहामा छन्। प्रवक्ता घलेका अनुसार यो अभियान सत्ता प्राप्तिका लागि नभई श्रम उत्पादन र राष्ट्र निर्माणमा केन्द्रित रहने बताएका छन्। अभियानले हालसम्म पाँचथर, उदयपुरको गाईघाट लगायतका स्थानमा कार्यक्रम सम्पन्न गरिसकेको छ भने बुटोलमा समेत पार्टी कमिटी विस्तार गरिसकेको छ। इलाम पोखरामा समेत कार्यक्रमको तयारी गरिएको छ। हामीले कुनै निश्चित तालिका बनाएर कार्यक्रम गरेका छैनौँ। जहाँबाट जनताले सीमित समिति बनाएर बोलाउनुहुन्छ, हामी त्यहीँ पुग्ने गरेका छौँ। उनका अनुसार पार्टीमा सामेल हुन सबैलाई खुला आह्वान गरिएको छ। नेकपा एमाले, माओवादी र काङ्ग्रेस लगायत अन्य दलका कार्यकर्ताहरूलाई पनि श्रम संस्कृतिमा विश्वास राख्दै जोडिन आग्रह गरिएको छ। स्वतन्त्रबाट धरानको मेयरमा निर्वाचित भएर चर्चामा आएका साम्पाङले श्रमदान मार्फत खानेपानी समस्या समाधान र वृक्षारोपण जस्ता कामबाट राष्ट्रिय पहिचान बनाएका छन्। यही पहिचान र जनसमर्थनलाई आधार मानेर यतिखेर जनता साम्पाङको पक्षमा उभिने देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले नक्कु कारागार प्रशासनकै आग्रह र अनुरोधमा आफू कारागार बाहिर निस्किएको दावी गरेका छन्। जेनजी आन्दोलनमा भएको दमनबारे जाँच गर्न गठित भएको आयोगमा बयान दिएका लामिछानेले त्यो दिन भदौ 24 गते तपाई बाहिर ननिस्किए प्रदर्शनकारीहरूले कारागारमै आक्रमण र तोडफोड गर्ने अवस्था आउने भनेपछि आफू निस्किएर गएको भनी बयान दिएका छन्। त्यो दिन म कारागारमै बसिरहेको थिएँ। प्रदर्शनकारीहरूले नाराबाजी र प्रदर्शन गर्दै हामी बसेको कारागारतिर आएपछि सुरक्षाकर्मीहरू र कारागार प्रशासनले जेल जोगाउन नसक्ने अवस्था भएछ। लामिछानेको बयान उद्धृत गर्दै आयोग सम्बन्ध स्रोतका अनुसार बाहिरको प्रदर्शन बढ्दै गए र कारागारमाथि आक्रमण भए कैदीबन्दीले जोगाउन नसक्ने अवस्था हुने भनिएपछि उहाँहरूले नै मलाई गरिदिनु भएको हो भनेपछि म निस्किएको हुँ। जेनजी आन्दोलनमा भएको दमनबारे जाँच गर्न गठन भएको आयोगका पदाधिकारीले 2 दिन नक्कु कारागारको स्थलगत निरीक्षण गर्नुका साथै त्यहाँका कैदीहरूको नाइके तथा भाइ नाइकेहरूसँग सोधपुछ गरेको थियो। स्थलगत अध्ययन र सोधपुछपछि आयोगले 19 कार्तिकमा लामिछानेको बयान लिएको हो। करिब 6 घण्टा लामो बयानको सुरुवातमा लामिछानेले जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्की र सदस्य विज्ञानराज शर्माको नाम लिएका थिए। मैले अर्का सदस्य विश्वेश्वर भण्डारीलाई नचिन्दो रहेछु, तपाईँहरू दुईजना यहाँ आयोगमा हुनुहुन्छ भनेपछि तपाईँहरू माथिकै विश्वासले बयान दिन आएको हुँ। लामिछानेले भने, मलाई अरूको विश्वास छैन, तर तपाईँहरूको नाम देखेपछि मलाई अन्याय हुने छैन भनेर बयान दिन आएको हुँ। त्यसपछि लामिछानेले त्यो दिन नक्खु कारागारमा भएको घटनाका बारेमा विस्तृत रूपमा बताएका थिए। आफू कारागारमै रहेको अवस्थामा बाहिर प्रदर्शनको खबर आइरहेको र अपडेट भइरहेको भन्दै उनले पछि संसद भवन, विभिन्न सरकारी निकायहरूमाथि आक्रमणको खबर थाहा पाएको स्पष्ट पारेका छन्। उनले बयानमा देखे गरेको दावी अनुसार राजसभा समर्थक एवं प्रदर्शनकारीहरूको एउटा टोली रवि लामिछानेलाई कारागारबाट बाहिर निकाल्ने भन्दै नक्खु कारागार पुगेको थियो। गृहमन्त्री रमेश लेखकले राजीनामा दिएकाले खाली भएको पदमा रवि दाईलाई लैजानुपर्ने भन्दै भिडले नाराबाजी गर्न सुरु गरेको थियो।
सुरुमा सानो भिडलाई सामना गरिरहेको सुरक्षाकर्मी र कारागार प्रशासकहरूले पछि भिड बढेपछि भने चुनौती महसुस गरे। प्रदर्शनकारीहरूले रवि लामिछानेलाई बाहिर निकाल्नुपर्ने माग बढाउन थाले। त्यसबीचमा कारागार प्रशासनका कर्मचारीहरूले रासपाका केही नेता र रवि लामिछानेकी पत्नी निकिता पौडेललाई खबर गरेको बयानमा दावी छ। त्यसपछि सुरक्षाकर्मीहरू र कारागार प्रशासनका कर्मचारी आएर यहाँ हामीले थेक्न नसक्ने भयौँ, हजुर गइदिनु पर्यो भनेर मलाई आग्रह गरे। लामिछानेको भनाई उद्धृत गर्दै आयोग सम्बद्ध स्रोतका अनुसार म कारागारको पत्र नभई एक डेक पछि हट्दिन चल्दिन भनेपछि पत्र तयार पारेका हुन्, त्यसपछि बल्ल म निस्किएको हुँ। बयानका क्रममा सौहार्दपूर्ण रूपमा कुराकानी भएको र त्यस क्रममा लामिछानेले आयोगलाई आफ्नो कार्यशैली चुस्त दुरुस्त पार्न पनि सुझाव दिए। लामिछानेलाई प्रश्न सोध्ने अनि आयोगका कर्मचारीहरूले जवाब टाइप गर्ने काम भइरहेको थियो। लामिछानेले तपाईहरूले यसरी काम गर्दा त निकै ढिलो हुन्छ, एआई आर्टिफिसियल इन्टेलिजेन्स टुल प्रयोग गरेर बोलेको कुरा लिपिबद्ध हुने गरी छिटो गर्नुहोस् भनेर सुझाव दिएका थिए। लामिछाने नै सहजीकरण गरेर मौखिक बयान लिपिबद्ध हुने काम गरे। उनले बोलेको कुरा लिपिबद्ध गरे। लामिछानेले नै रुजु गरेपछि उनको औँठा छाप र हस्ताक्षर सहित अभिलेखीकृत गरिएको थियो। उनले गरेको बयान करिब 10 पेज लामो भएको थियो। कारागारको बाहिरी भाग र भित्र कैदी बस्ने ठाउँसम्म तहस नहसको सुरक्षा तहको सुरक्षा घेरा भएको भन्दै लामिछानेले कारागार प्रशासनले आफूलाई रिहा गर्ने क्रममा गरेका काम कारबाही र क्रियाकलापबारे आफू जानकार नभएको बयान दिएका छन्। भिड बढ्न थालेपछि उनीहरूले रवि लामिछानेलाई नै संयमित बन्नका लागि आग्रह गर्दिन आग्रह गरेको र उनले पटक पटक तोडफोड नगर्न आग्रह गरेको भनी बयान दिएका छन्। जाँचुच आयोगले नखुका जेलर सत्यराज जोशीसँग पनि बयान लिएको थियो। रवि लामिछाने थुनाबाट निस्किँदा जारी भएको पत्र आफूले तयार नपारेको बताएका उनले पछि भने कारागारमा आएको भिडले अहिले नै मार्छु र काट्छु भन्ने दबाब दिएपछि बाध्य भएर पत्रमा हस्ताक्षर गरेको दावी गरेका छन्। उनले पत्रमा भएको बेहोरा समेत आफूले हेर्न नपाएको बताएका छन्। जाँचुच आयोगलाई लिखित जवाब समेत लेखेका जोशीले घटनाको दिन परिस्थिति नियन्त्रणमा नरहेको भन्दै भिड बढ्दै गएर थेग्न नसक्ने अवस्था भए पनि कैदी बन्दी नै मारिने अवस्था आउनुभन्दा उनीहरूलाई थुनामुक्त गर्नु नै उचित हुने ठानिएको बताएका थिए। उनले सञ्चारकर्मीहरूले लगाउने जस्तो पहेँलो रङको टल्किने ज्याकेट लगाएकाहरूले नै चर्को दबाब दिएपछि आफूले पत्रमा हस्ताक्षर गरेको स्वीकारेका छन्। त्यसपछिको परिस्थिति चित्रित गर्दै लामिछानेले आफू केही बेर रासोपाका नेता कार्यकर्तासँग कारागारमा नै बसेको र त्यत्तिकै सामान्य गाडीमा बसेर घर जाँदा प्रदर्शनकारीहरू ढुङ्गामुढा गर्न सक्ने जोखिम भएकाले रुफटप छतपट्टिको भाग खोलेर गाडीभित्र बसेको लामिछानेले टाउको बाहिर निकाल्न मिल्ने सुविधा भएको गाडी मगाएर आफू घर जानु परेको बयान दिएका छन्।